अरूलाई जेल हाल्ने सरकारको सुरक्षा निकायको घेरामा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारिएको छ। देशलाई धर्म निरपेक्षको नाउँमा जेरुसलेमको बेथलेहाममा पैदा भएका जेसस क्राइस्टको नाउँमा मुलुकको सौदा भएको छ। जब जब दुर्जनहरूको बहुमत, दुर्जनहरूको दबदबा हुन्छ, म दुष्टलाई नष्ट गर्न र सज्जनलाई रक्षा गर्न नेवारी समुदायको सैन्यले भन्यो, राजालाई हामीले मार्नु हुँदैन, राजालाई राजाले मात्रै मार्छ। पृथ्वीनारायण शाह त्यहाँबाट उम्किनु भयो। त्यो पहिचानलाई 2062-63 को आन्दोलनको नाउँमा अहिले राज्य सत्ताका मालिकहरू सुन्नुहोस्, तपाई लार्क्या लामालाई लुम्बिनी विकास कोषको कार्यकारी बनाएर सम्पूर्ण यो देशको धर्म सभ्यतामाथि बलात्कार गर्ने अधिकार तिमी राज्य सत्तालाई कसरी भयो? हामी 94% ओमकार परिवार बस्छौँ यो देशमा। धर्म भनेको अफिम हो भन्ने माओ सेतुङको कम्युनिस्टलाई भोट हालेर धर्म खोज्ने, तपाईले भोट हालेर तपाईले राज्य सत्तामा पठाउनु भएको तपाईको पुष्पकमल दाहालजी, सुदन किरातीजी, आदरणीय राज्य सत्ताका जिम्मेवार ठेकदारहरू चुनौतीका साथ भन्न सक्दछु, राजा वीरेन्द्रको नेतृत्वमा संसारका 116 राष्ट्रले शान्ति क्षेत्र बनाउँदाखेरि त्यो शान्ति क्षेत्रको विरुद्धमा पुतला डढाउने तिमी कम्युनिस्टहरू अहिले मायादेवीको मन्दिरमा दर्शन गर्नलाई एन्टोनियो गुटरेस आउनुपर्छ। 13 दिनको क्रिया बसिन्छ अनि गाईको चाहिँ मुत खाएर सफा भइन्छ, तर आमाको चाहिँ पिसाब खाइँदैन नि। त्यो पवित्र गाई काट्नुपर्छ भन्दा यो देशका जनता कहाँ गएका छन् ती पशुपतिमा बिहानै बेलुकै पूजा गर्ने? हामीले धर्म सर्वधर्म समभाव हिन्दू राष्ट्रको कुरा उठाउँदाखेरि क्रिस्चियनको ताबेदारी भएर नेपाली जनताको हिन्दूहरूको टाउकोमा लाठी बजाउँछ। यो गणतन्त्रको कार्यान्वयनको संविधान आएको अपराधीको साम्राज्य पुष्पकमल दाहालजीको मुद्दा, 5000 मान्छे मारेको मुद्दा, माओवादी सेनाकै लडाकुहरूले हालेको मुद्दामा त्यो अपराधीलाई सलाम गरेर देशको सेना बस्छ। हामी अदालतमा त्यो मुद्दा लड्दैछौँ। अरूलाई जेल हाल्ने सरकारको सुरक्षा निकायको घेरामा आज गीता जयन्तीको दिन हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूको कार्यक्रम यो तपाईहरूको कुन बुद्धिले पायो होला भनेर मलाई अहिले अचम्म लागिराखेको छ। फेरि पनि म तपाईहरूलाई भनौँ, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। आज 94% ओमकार परिवारको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारिएको छ। देशलाई धर्म निरपेक्षको नाउँमा जेरुसलेमको बेथलेहाममा पैदा भएका जेसस क्राइस्टको नाउँमा मुलुकको सौदा भएको छ। यो अवस्थामा मैले अहिले गीता जयन्ती र गीताकै श्लोक किन भने भनेदेखि सायद तपाईहरूले पनि पढ्नुहुन्छ होला। जब जब दुर्जनहरूको बहुमत, दुर्जनहरूको दबदबा हुन्छ, जब जब सज्जनहरूको विनाश हुन थाल्छ, त्यसकारण म दुष्टलाई नष्ट गर्न र सज्जनलाई रक्षा गर्न युग युगमा पैदा हुन्छु भनेर भगवान श्रीकृष्णले भने जस्तो यो देशको रक्षार्थ तपाईहरू सबै भगवान जुम्बा भएको अहिले म देखिराखेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरैचोटि आन्दोलनका दरमियानहरूमा सुनेका छौँ, काठमाडौँको यहाँका आदिवासीहरूको आन्दोलनमा संलग्नता नहुन्जेल परिवर्तनको लागि असजिलो हुन्छ। म तपाईहरूलाई विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गर्दाखेरि कीर्तिपुरमा पृथ्वीनारायण शाहको गोर्खाली सेनाले पहिले आक्रमण गर्दा त कीर्तिपुरेहरूले पृथ्वीनारायण शाहलाई घेराउमा पारेर मार्न आँटेका थिए। म काठमाडौँको आदिवासी मित्रहरूलाई निवेदन गर्दैछु, त्यतिखेर पृथ्वीनारायण शाहको हत्या हुने बेलामा एउटा नेवारी समुदायको सैन्यले भन्यो, होइन, राजालाई हामीले मार्नु हुँदैन, राजालाई राजाले मात्रै मार्छ, त्यसकारण हामी राजा मार्दैनौँ भन्यो। अनि पृथ्वीनारायण शाह त्यहाँबाट उम्किनु भयो। फेरि दोस्रो पटक आक्रमण भएपछि काठमाडौँ उपत्यका विजय त भयो, तर गोर्खाका राजा पृथ्वीनारायण शाह क्षेत्रीय वंशजको मान्छेले उपत्यका विजय गरेपछि कुमारी थानमा गएर, बसन्तपुरको कुमारी थानमा गएर नेवारको जीवित देवीलाई ढोक गरेर अनि राज्य सञ्चालन गर्नुभयो। यो इतिहास, यो कुरा नेपाली जनतालाई कतिजनालाई थाहा छ? यसै कारण नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता र सम्प्रभुता, नेपालको राज संस्था र नेपाली जनताको क्रियाशील सहभागिता, सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपाल हाम्रो पहिचान हो। त्यो पहिचानलाई 2062-63 को आन्दोलनको नाउँमा अहिले तपाईहरूले जे परीक्षण गर्दै हुनुहुन्छ, राज्य सत्ताका मालिकहरू सुन्नुहोस्, तपाई लार्क्या लामालाई लुम्बिनी विकास कोषको कार्यकारी बनाएर अनि क्रिस्चियन धर्मावलम्बीका लक्ष्मी पुनहरूलाई भगवान पशुपतिनाथको कार्यकारी निर्देशक बनाएर राखेर सम्पूर्ण यो देशको धर्म सभ्यतामाथि बलात्कार गर्ने अधिकार तिमी राज्य सत्तालाई कसरी भयो? यो देशका जनता, म कहिलेकाहीँ भन्ने गर्छु, मैले भनेको कुराले तपाईहरूलाई रिस उठ्यो भने म खुसी हुनेछु, किनभने हामी 94% ओमकार परिवार बस्छौँ यो देशमा, अनि तिनै 94% ओमकार परिवार बस्ने देशका नेपाली जनताले धर्म भनेको अफिम हो भन्ने माओ सेतुङको कम्युनिस्टलाई भोट हालेर धर्म खोज्ने नेपाली जनता कहाँ छन्? आज गद्दीहीन पूर्व राजा भन्छन्, म राजाभन्दा बढी राजावादी मान्छे, फेरि म पूर्व राजा भन्दैन। आज राजा ज्ञानेन्द्र नेपाली जनताको अभिवादन लिनलाई गाउँ गाउँ टोल टोल गए भने नागरिक अभिनन्दनमा लाखौं मान्छे जम्मा हुन्छन्, जनता घन्टौं फुल लिएर राजा ज्ञानेन्द्रलाई दर्शन गर्छन्। तर जब मङ्सिर 4 गते निर्वाचन हुन्छ, लाइन लागेर नेपाली जनता गणतन्त्रवादीलाई भोट हाल्छन्। वाह नेपाली जनता! अनि तपाईले भोट हालेर तपाईले राज्य सत्तामा पठाउनु भएको तपाईको पुष्पकमल दाहालजी, तपाईको किराँती सुदन किराँतीजी, यी सबै अहिले राज्य सत्तामा पुर्याउँदाखेरि हेर्नुहोस्, भर्खरै कार्तिक 12 देखि 15 सम्म संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको भ्रमण गरे अनि लुम्बिनीको मायादेवी मन्दिरमा गएर लुम्बिनीको मायादेवीको मन्दिर अगाडि उभिएर उहाँले प्रणाम गरेर नेपालमा शान्ति क्षेत्रको कुरा शान्तिको प्रस्ताव राख्नुभयो, जो सशस्त्र द्वन्द्वमा पीडित छन्। आदरणीय दाजुभाइ तथा नेपाली जनता, आदरणीय राज्य सत्ताका जिम्मेवार ठेकदारहरू, म तपाईहरूलाई चुनौतीका साथ भन्न सक्दछु, यो देशलाई एक्लै राजा वीरेन्द्रको नेतृत्वमा संसारका 116 राष्ट्रले शान्ति क्षेत्र बनाउँदाखेरि त्यो शान्ति क्षेत्रको विरुद्धमा पुतला डढाउने तिमी कम्युनिस्टहरू अहिले मायादेवीको मन्दिरमा दर्शन गर्नलाई एन्टोनियो गुटेरेस आउनुपर्छ। मेरो देशका आमा, तपाई मायादेवीहरू जसले गौतम बुद्ध जन्माउनुभयो, तपाईहरू धर्मनिरपेक्षलाई मत हाल्नुहुन्छ। यही हो राष्ट्र, यसरी चल्छ राष्ट्र। र गौतम बुद्धलाई पैदा गर्ने पनि राजा शुद्धोधन नै थिए, राजा रामचन्द्रलाई पैदा गर्ने पनि राजा दशरथ नै थिए। यसै कारणले गर्दाखेरि हामी हेरिराखेका छौँ, भर्खरै हामीले दशैंको टीका आदि इत्यादि जे जे गर्यौँ। यो संविधानमा तपाईँले गाईलाई राष्ट्रिय जनावर भन्नुभयो। म तपाईँहरूलाई भनौँ, गाईको पनि दुध खाइन्छ, माईको पनि दुध खाइन्छ। गाई र माई, आमाको पनि दुध खाइन्छ, गाईको पनि दुध खाइन्छ। आमा मरिन् भने 13 दिनको क्रिया बसिन्छ, अनि गाईको चाहिँ मुत खाएर सफा भइन्छ, तर आमाको चाहिँ पिसाब खाइँदैन नि। त्यो पवित्र गाई काट्नुपर्छ भन्दा यो देशका जनता कहाँ गएका छन् ती पशुपतिमा बिहानै बेलुकै पूजा गर्ने? यसै कारणले नेपाली जनतालाई मैले भनिराखेको छु कि तपाईलाई भोक लाग्यो भने अर्काले भात खाएर अगाउनुहुन्न। आज बिहान बेलुका पशुपतिनाथ दर्शन गर्न जानुहुन्छ। तत्कालीन केपी शर्मा ओलीजीको नातिको उपस्थितिमा मैले यो कुरा भन्दैछु। पशुपतिमा सुनको जलहरी केपी शर्मा ओलीजीले चढाउँदा उहाँले त्यसमा आफ्नो नाम लेख्नुभयो, अनि भगवान महादेवको टाउको माथि त्यो जलहरी राख्नुभयो। म विष्णु भट्टराई, म कुन हो विष्णु भट्टराई? शिरदेखि पैतालासम्म विष्णु भट्टराई होइन? केपी शर्मा ओली लेखेको जलहरीमा जल चढाएर केपी शर्मा ओलीजीको खुट्टाको पानी भगवान पशुपतिनाथको टाउकोमा चढाउँदा यो देशका हिन्दू धर्मावलम्बीहरू कहाँ छन्? यिनीहरूले यो कुरा हिसाब गर्छन् कि गर्दैन? अहिलेको लक्ष्मी पुन जो तपाईले पशुपति विकास कोषको कार्यकारी निर्देशक बनाउनु भएको छ, बगरेको पसलमा बाँधेको बाख्राको दीर्घ जीवन खोजे जस्तै खोजेको हो तपाईहरूले। यसै कारण यो प्रतिकार गर्नलाई सम्पूर्ण नेपाली जनताको क्रियाशील सहभागिता आवश्यक छ। मैले बुझेको छु कुमारजी पछाडि आउनु भएको छ, समय सिद्धियो भनेर मैले अनुमान गरेको छु। तर के भने तपाईले घरमा बाख्रो पाल्नु भएको छ भने दुई मुठा तितेपाती काटेर हाले पुग्छ होला, तर तपाईले खोरमा सिंह पाल्नु भएको छ भने अर्ना काटेर हाल्नुपर्छ, त्यो दिमागमा राख्नुहोस्। यसै कारणले गर्दाखेरि मैले टुङ्ग्याएँ, यो देशको हामीले होला बेलायत भारतसँग सन् 50 को सन्धिदेखि विदेशी सेनामा नेपाली जनताको भर्नाको कुरालाई गर्यौं होला, तर यो देशको सुरक्षा निकाय हामीले धर्म सर्वधर्म समभाव हिन्दू राष्ट्रको कुरा उठाउँदाखेरि क्रिस्चियनको ताबेदारी भएर नेपाली जनताको हिन्दूहरूको टाउकोमा लाठी बजाउँछ, तर त्यो देशको सेनाको सेना दिवस महाशिवरात्रि पर्व हुन्छ। भन्नुहोस्, यो देशको सुरक्षा निकायलाई भगवान पशुपतिनाथले श्राप दिन्छन् होला कि आशीर्वाद दिन्छन् होला? यसै कारणले गर्दा सम्मानित अदालतले, हालाकि अब यो न्यायपालिकाको कुरा गर्यो भने नेपाली जनता बेचेको कथा भन्दाखेरि फेरि अर्को चरण सुरु हुन्छ, तर मैले टुङ्ग्याउने प्रयोजनको लागि निवेदन गरिराखेको छु। अस्ति भर्खरै असोज 3 गते संविधान दिवस, असोज 4 गतेको दिन शिक्षकले विद्यार्थीलाई सोधेछ, नानी असोज 3 गते संविधान दिवस त बहुत खुसीले मनायो होला नि भनेको। एउटा विद्यार्थीले भनेछ, सर म त असोज 3 गतेदेखि रातभरि सुत्न सकेका छैन। किन नानी?
किनभने मेरो छेउको अङ्कललाई योगराज रिगल भन्नेले तलवारले खुडा टुक्रा टुक्रा पारेर काट्दा सरकारले लावा लस्कर सिन्दुर र गाडीसहित जे सम्मान गर्यो, मेरो बुवा र आमालाई पनि कुन दिन मार्ने होला सर, म निदाउन सकेको छैन। सबै अपराधीको संरक्षक राज्य, सबै अपराधीको संरक्षक। यसैले यो गणतन्त्रको कार्यान्वयनको संविधान आएको यो 8 वर्षको अवधिमा 6547, 6750 अपराधीहरू उन्मुक्ति भएका छन्। अपराधीको साम्राज्य पुष्पकमल दाहालजीको मुद्दा, 5000 मान्छे मारेको मुद्दा, माओवादी सेनाकै लडाकुहरूले हालेको मुद्दामा अहिले त्यो अपराधीलाई सलाम गरेर देशको सेना बस्छ। हामी अदालतमा त्यो मुद्दा लड्दैछौँ। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ। यसै कारणले यो अभियान ठिक छ, अहिले प्रतीकात्मक रूपमा दुर्गा प्रसाईको नेतृत्वमा सञ्चालन भएको होला, तर भगवान श्रीकृष्ण पनि गाई गोठाला ग्वालाका छोरा थिए अनि कर्तव्यद्वारा नै तिनी पनि भगवान भए। हामी सबैलाई भगवान हुने सद्बुद्धि दैवत्वले दिउन् र यो राज्य प्रणालीको अन्त्यको लागि भगवान श्री पशुपतिनाथले सम्पूर्ण नेपाली जनतालाई आशीर्वाद दिउन् भन्ने शुभकामनाका साथ यो गीता उत्सवको दिनमा फेरि पनि तपाईहरू सबै श्रीकृष्ण, तपाईहरू सबै राम, रावणको वध गर्नुहोस्। चण्डमुण्ड विनाशिनी दुर्गे देवी नमस्तुभ्यम भनेर हामी जुन दशैंमा चण्डी पाठ गर्छौं, दुर्गा प्रसाईजी तपाई पनि दुर्गे देवी नमस्तुभ्यम हुने मार्गमा लाग्नुहोस्। भगवानले सद्बुद्धि दिउन्। धन्यवाद।